तपाईले नेपाली राजनीतिमा एउटै मात्रै राजनेता भनेको गगन थापा भनिरहँदा आफ्ना ज्वाइँको प्रशंसा गरे त होइन नि।
ए होइन, मैले राजनेतै भनेर घोषणा गरिनँ, राजनेताले गर्ने अभिव्यक्ति दिनुभयो भनेको छु।
गगन थापा बीपीको उचाइमा पुग्ने व्यक्ति हुन्।
त्यो दिनमा पुग्छन् जब उहाँ अब फेरि सभापति हुनुहुन्छ त्यो बेला पछि हो।
ए 15औं महाधिवेशनपछि फेरि उहाँ नै सभापति हुनुहुन्छ, घोषणा गरिसक्नुभयो।
त्यो त सभापति गगन थापालाई 15 महाधिवेशनपछि सब एक भए पनि गगन थापा सभापति हो।
तपाईँ कति निरङ्कुश बन्दै हुनुहुन्छ है तपाईँहरू।
गाली गर्नेमा उत्कृष्ट भयो भने रासोपालाई दिए हुन्छ उत्कृष्ट नम्बर।
भनेको देश साँच्चीकै सङ्कटमा छ।
चुनावभन्दा अगाडि बालेन शाहले भाषण गर्नुभएको थियो, काम नगर्नेलाई रुखमा झुन्ड्याइन्छ, रुखमा बाँधिन्छ भन्नुहुन्थ्यो। कति सहभागिता भयो भन्ने कुरो त हेर्छौँ नि।
अहिले काङ्ग्रेस बदलिएको छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ होइन?
त्यो त धेरै बदलिएको छ हिजो।
के अर्थमा बदलियो?
होइन, बदलिया के अर्थमा भने जस्तो मैले भने यो युवाको जोस र पाकाको होसलाई समायोजन गरेर यो पार्टीलाई आउने 5 वर्षपछि पहिलो पार्टी बनाउनु छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र मुलुकको सरकारसँगै मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना नेता जगदीश्वर नरसिंह केसीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ काङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसी, उहाँलाई स्वागत गरौँ। केसी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब तपाईँलाई अप्ठ्यारो पनि लाग्न सक्छ, तथापि तपाईँहरूको पार्टीको परिस्थिति त्यस्तै छ। पार्टी कहिले फुट्छ आधिकारिक रूपमा?
पार्टी नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, फुट्ने काहीँ सिम्टम काहीँ केही देखिँदैन। काङ्ग्रेस एक छ, एक हुन्छ, एक भएर अगाडि बढ्छ। 15औं महाधिवेशन एकताको महाधिवेशन गर्छौँ।
तपाईँले यसो भनिरहँदा काङ्ग्रेसका पुराना नेताहरू पूर्णबहादुर खड्का, शेरबहादुर देउवा, शेखर कोइरालाहरू अथवा अन्य नेताहरू हामी काङ्ग्रेस छुट्टै बनाउँछौँ, समानान्तर गतिविधि गर्छौँ भनेर चुनौती पनि दिइराखेका छन् र गरी पनि राखेका छन्। अनि
अब यसो हुन्छ, समानान्तर गतिविधि भनेको हिजो हामीले पनि पार्टीको नेतृत्वबाट भएका कमी कमजोरी, गल्ती, अनियमितता, विधान विपरीत गरेका काम र मनपरी तन्त्रका विरुद्धमा बुलन्द आवाज हिजो हामीले पनि उठाएकै हौँ, होइन? त्यसकारण पार्टीभित्र एउटा जीवन्त पार्टीमा गुट उपगुट हुन्छ र त्यो स्वाभाविक प्रक्रिया हो। त्यसलाई अन्यथा गुट भयो भन्दा साथ पार्टी फुट्यो भन्ने कुरा होइन।
अहिले मनपरी तन्त्र तपाईँहरूले चलाइरहनु भएको छ कि तपाईँहरूका विरुद्ध शेरबहादुर शेखरहरू जागेका हुन् कि कसरी बुझ्ने?
होइन, यसो होइन। अहिले त पार्टीले मन पऱ्यो भने चाहिँ कुन अवस्थामा भने पार्टी सत्तामा छ, सरकारमा छ। सरकारमा रहँदाखेरि हरेक क्रियाकलाप, हरेक नियुक्ति, हरेक मनोनित गर्दा कुनै पदीय हैसियतमा पुर्याउँदा पार्टीको संस्थागत निर्णय नगरिकन एकलौटी खल्तीबाट, कोर्टको खल्तीबाट निकाल्ने र निर्णय गर्ने जो प्रचलन हो त्यो विधिसम्मत, विधानसम्मत मनपरी तन्त्रका रूपमा लिएका हौँ। अहिले पार्टी सरकारमा पनि छैन र नेतृत्वले त्यो कुनै किसिमको त्यस्तो मनपरी हिसाबले काम गरेको पनि छैन।
फेरि पनि यहीँनिर केसीज्यू, अहिले पार्टी सरकारमा छैन, तर पार्टीको नेतृत्वमा गगन थापा र विश्वप्रकाश हुनुहुन्छ। एकजना सभापति हुनुहुन्छ, एकजना उपसभापति हुनुहुन्छ। उहाँहरूको दुईजनाको खल्तीबाट नेपाली काङ्ग्रेस बाहिर छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर काङ्ग्रेसका गतिविधि अगाडि बढेका छन् कि सभापति र उपसभापतिको खल्तीबाट निर्णय गरिएका छन्?
अहिले यसो छ, जस्तो कार्य सम्पादन समितिको बैठक बस्छ, कतिपय निर्णय हुन्छ, केन्द्रीय कार्य समितिको बैठक बस्छ, केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ। यो त के छ भने पार्टीको संस्था भनेको संस्थाले गरेको निर्णयलाई न गगन थापाको एकलौटी निर्णय भन्न मिल्यो, न विश्वप्रकाशजीको निर्णय भन्न मिल्यो। त
अहिले त उहाँहरूका विरुद्ध बोल्नै पनि भएन।
होइन, यसो बोल्न त पाइन्छ, हेर्नुहोस्, होइन होइन होइन, गगन र विश्वका विरुद्ध बोल्न हुन्न भन्ने म त्यो मान्यता राख्ने मान्छे होइन।
फेरि सरकारमा बालेनका विरुद्ध बोल्न भएन, काङ्ग्रेसमा गगन र विश्वका विरुद्ध बोल्न भएन।
उहाँहरूबाट कमी कमजोरी भयो, गल्ती भयो, अनियमितता भयो, पार्टीलाई चाहिँ मनपरी ढङ्गले चलाउन खोज्नु भयो भने बोल्नुपर्छ।
लोकतन्त्रमा हाम्रो नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, त्यो बोल्ने छुट काङ्ग्रेस पार्टीमा मात्रै छ, तपाईँले देखिरहनु भएको छ। तर के हो भने अहिले भर्खर विशेष महाधिवेशन भयो, महाधिवेशन भएको 48 घन्टामा उहाँले टिकट वितरण गर्नु थियो 165 निर्वाचन क्षेत्रमा 48 घन्टाको बिचमा। त्यसपछि एकैचोटि हामी निर्वाचनको मैदानमा पुग्यौँ। निर्वाचनको परिणाम जे आयो आजै यहाँ आइपुग्दासम्म होइन।
लज्जाजनक बनाइदियो निर्वाचनले।
अब त्यो निर्वाचन जुन किसिमको हामीले जुन किसिमको सोचाइ थियो, अब त्यो नेतृत्व पनि परिवर्तन नभएको अवस्था भए योभन्दा लज्जास्पद हुन्थ्यो। योभन्दा कमसेकम नेतृत्व परिवर्तनले, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन भयो र देशभरि निर्वाचनको मैदानमा ग्रामीण भेगमा जाँदा अलिकति आशा राख्ने ठाउँ बन्यो।
एउटा बहाना तपाईहरुलाई मिल्यो, एउटा बहाना मिल्यो।
होइन, त्यो बहाना मात्र होइन, हामीले प्रत्यक्ष सुन्नुहोस्,
के थाहा शेरबहादुर देउवाको नेतृत्वमा गएको भए अहिलेको भन्दा बढी सिट पो आउँथ्यो कि?
होइन, त्यो के थियो भने आउन सक्थ्यो कि भन्ने कुराको त हामीले इमेजिन गर्ने मात्रै हो। तर के भने हामी त म त चुनाव लडेँ, मतदाताको बिचमा पुगे, मतदाताको बिचमा पुग्दा सोधिएको प्रश्नको जवाफ मसँग कतिपय ठाउँमा थिएन। किन थिएन भने कसरी दिने, के भनेर दिने? अब जब मतदाता सोध्छ तपाईँको सभापतिको घरमा जलेको पैसा हो कि कागज हो भन्छ। अब म त्यसलाई हरेक मतदाताले हेरिरहेछ, देखिरहेछ, के जल्या हो भनेर के भन्ने हो? मैले त्यसको प्रत्युत्तर दिन सके अवस्था होइन। त त्यतिको साथसाथै के भने तपाईँको सभापति अहिले गगन थापा जस्तो आशा लाग्दो, भर लाग्दो, विश्वास पात्र जस्तो लाग्छ। गगन थापा भए हुनाले तपाईँहरूको कुरो अहिले हामी सुन्छौँ भन्नेसम्मको अब मतदाताको बिचमा जाँदाखेरि को जवाफ हो हामीसँग। त्यसले गर्दाखेरि मेरो हिजो अब म धेरै हिजोको नेतृत्वलाई भन्न पनि चाहन्न, किनभने ओह्रालो लाए मृगलाई बादशाहले पनि खेद्छ। हिजो उहाँ शक्तिमा हुनुहुन्थ्यो, मैले उहाँका विरुद्धमा उहाँका कमी कमजोरी गल्ती बुलन्द रूपले राख्दै आएको मान्छे हुँ। अब म उहाँका विरुद्धमा केही बोल्न चाहन्न, किनभने उहाँ अहिले कमजोर हुनुहुन्छ, उहाँ अहिले शक्तिमा हुनुहुन्न, उहाँ अहिले पार्टीको सभापति होइन। त्यस कारण कमजोर मान्छेका विरुद्धमा बोलिँदैन, शक्ति जोसँग छ त्यसका विरुद्धमा त्यसले गल्ती गर्यो भने बोल्ने हो।
केसीज्यू, अब काङ्ग्रेसको विवादको जरो भनेको क्रियाशील सदस्य। जहिलेसुकै जब महाधिवेशन सम्मुखमा काङ्ग्रेस पुग्छ त्यसपछि क्रियाशील सदस्यता विवाद आइहाल्छ। विशेष महाधिवेशन अगाडि पनि यही क्रियाशील सदस्यताकै नाममा अथवा टिकट वितरण गर्ने नाममा पार्टी विशेष महाधिवेशनमा पुग्यो र अहिले पार्टी फुट्छ कि फुट्दैन भन्ने हामी बहस गरिराखेका छौँ। 15औं महाधिवेशनको सम्मुखमा आएर यता विशेष महाधिवेशन पक्षधर अर्थात् गगन थापा नेतृत्वको काङ्ग्रेसले क्रियाशील लिइसकेका सदस्यहरूले नवीकरण गरेका थिए, उनीहरूलाई अद्यावधिक गर्नु भनेर भनिदिनु भयो र अर्को किचलो निक्लिया छ।
सुन्नुहोस्, अब मैले नबुझ्या हो कि मेरो नेताहरूले नबुझ्या हो कि अब नबुझ्नेहरूले नबुझ्या हो थाहा छैन। तर नेपाली कङ्ग्रेस केन्द्रीय समितिले पार्टीलाई प्रविधि मैत्री बनाउनु खोज्यो, डिजिटल सिस्टममा पार्टीको क्रियाशील सदस्यहरूलाई लानु खोज्यो। र नेपाली कङ्ग्रेसको विधानमा के छ भने यो कहिले बनाएको, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै सभापति हुँदा विधानमा के लेखिया छ भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य हरेक वर्ष नवीकरण गर्नुपर्नेछ। हामीले 82मा 15औं महाधिवेशनको लागि क्रियाशील सदस्यता नवीकरण गऱ्यौँ। अब 15औं महाधिवेशन त्यो बेला भएन, एक वर्षपछि हुन लाग्यो, एक वर्ष पोहोर मङ्सिरमा हुने अब आउने मङ्सिरमा हुँदैछ। भनेपछि स्वाभाविक रूपले 83 सालमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण स्वाभाविक प्रक्रिया हो, यो नेपाली कङ्ग्रेसको विधानअनुसार हो। अब यहाँ शब्द कहिलेकाहीँ शब्दले खेल्छ, अपडेट भने के? हामी कुनै विषयमा अपडेट छौँ अथवा तपाईँ एउटा मिडियाकर्मी कुनै राष्ट्रिय स्तरको कुनै विषयवस्तुका बारेमा तपाईँ अपडेट हुनुहुन्छ भने जस्तै नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य अपडेट गर्ने, अद्यावधिक गर्ने अथवा नवीकरण गर्ने। त्यो नवीकरण गर्दा पार्टीले एउटा चिज माग्यो, ए हरेक क्रियाशील सदस्यको मोबाइल नम्बर दिनुहोस् है हामीलाई। पार्टीले एउटा क्रियाशील सदस्यसँग मोबाइल नम्बर एउटा फोटो माग्दा म अद्यावधिक गर्दिनँ, शेरबहादुर डडेलधुरा जाने, शेखर कोइराला सुनसरी के अरे विराटनगर जाने, गगन थापा 4 नम्बर वडा होइन। हिजो पनि शेरबहादुर देउवाले आफ्नै वडाबाट नवीकरण गर्नुहुन्थ्यो।
महामन्त्री हुनेहरूले नि आफ्नै वडामा गर्थे। हरेक क्रियाशील सदस्य मै हुँ भन्ने नेताले पनि क्रियाशील सदस्य नवीकरण चाहिँ आफ्नै वडामा गर्ने हो। अहिले पनि त्यही हो। अनि अहिले के भाष्य बनाइयो भने ल शेरबहादुर डन्डेलधुरा जाने हो त के गर्नु खोज्या भन्ने होइन। जानी डन्डेलधुरै हो, जानी गगन थापा काठमाडौँ 4मै हो, शेखर कोइराला विराटनगर मोरङमै हो, अब उपसभापति विश्वजी झापाई हो। भनेपछि के हो भने सबै क्रियाशील आफ्नो वडामा गएर नवीकरण गर्ने र अद्यावधिक भनेर जो मोबाइल नम्बर मागियो यसले डिजिटलाइज सिस्टममा पार्टीलाई लैजाउँ। भोलि नेपाली कङ्ग्रेसको 9 लाख 10 लाख क्रियाशील सदस्य केन्द्रीय समितिको कुनै बैठकको निर्णय त्यो डिजिटल सिस्टममा त्यहाँ जोडिदियो भने प्रत्येक क्रियाशील सदस्यले नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय थाहा पाउँछ। र केन्द्रीय सभापतिले काहीँ कुनै मन्तव्य दिए त्यो मन्तव्य त्यो डिजिटल सिस्टममा जोडिदियो भने हरेक क्रियाशील सदस्यले घरमा बसेर केन्द्रीय सभापतिको भाषण सुनिरहेको हुन्छ। भनेको एउटा पार्टीलाई अब प्रविधि मैत्री बनाउँछु भन्दा हामी यहाँ प्रविधि मैत्री बनाउनु हुन्न, प्रविधि मैत्री बेठिक हो भनेर जसले भन्छ भन्नुहुन्छ, म उहाँ नेताहरूलाई आदरणीय मेरो नेताहरू हो, किनभने म सम्मान गर्छु, किनभने मभन्दा दुईवटा भने बढी भोटो फटाएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अन्यथा केही भनाइ छैन। तर आदर सम्मानका साथ तपाईँले नबुझ्या कि मैले नबुझ्या भन्ने प्रश्नको जवाफ चाहिँ चाहिएको छ।
केसीज्यू, पार्टीलाई प्रविधि मैत्री बनाउनु पर्छ, बनाउँदै जानुहोला। फेरि पनि काङ्ग्रेसको घरमा आगो लगाइएको छ, आगो आफै आफै लगाइदिनु भयो, लगाउनु भयो। क्रियाशील सदस्य अद्यावधिक गर्ने नामको घिउ त्यो आगोमा नथपेर एकछिनलाई यो क्रियाशील अद्यावधिक गर्ने नामको यो घिउलाई अलि पर राखौँ, 15औं महाधिवेशनपछि यो घिउ फेरि पगालौँला र पार्टीलाई गजब बनाउला भन्दा के बिग्रिन्थ्यो
होइन, सुन्नुहोस् न, यो के अझै मैले बुझाउन नसकेँ कि अब मलाई अब सुन्नुहोस् न, होइन झगडै होइन भने झगडै होइन।
भनेको झगडालाई अझ तन्क्याउने कि खुम्च्याउने भन्ने मेरो जिज्ञासा।
नेपाली कङ्ग्रेसको विधानले प्रत्येक वर्ष क्रियाशील सदस्य नवीकरण गर्नुपर्नेछ। हामीले पोहोरको साल मङ्सिरभित्र नेपाली कङ्ग्रेसको 14औं 15औं महाधिवेशन गर्नु पर्थ्यो, मङ्सिरमा गर्न सकेनौँ हो। अब हामी घुमेर अर्को मङ्सिरमा आउँदैछौँ भने एक वर्ष नाङ्यौँ। नेपाली कङ्ग्रेसकै विधानले के भन्छ भने प्रत्येक वर्ष क्रियाशील सदस्य नवीकरण गर्नुपर्नेछ भनेर नेपाली कङ्ग्रेसको विधानअनुसार ल नवीकरणको लागि यो अगाडि बढियो। त्यसमा नवीकरण गर्दा सधैँ नवीकरण भनिन्थ्यो, नाम र ठेगाना आउँथ्यो। अहिले नवीकरण भन्दा फोन नम्बर सहित आउँछ, त्यो आफैले घरमा बसेर नवीकरण गर्न सकिन्छ। अमेरिका हुने साथीले अमेरिका बसेर आफ्नो क्रियाशील नवीकरण गर्छ भने सब कहीँ त्यहाँ असहज होइन। त्यसले गर्दा पार्टीलाई एउटा प्रविधि मैत्री बनाउनका लागि नवीकरण र नयाँ पनि नयाँ हिजो 14औं महाधिवेशन 15औं महाधिवेशनको लागि तयारी नयाँ क्रियाशील पनि बुझाउनुहोस् भनेकै छ, जे छ उहाँहरूकै पालामा नयाँ क्रियाशील दिनुभएको थियो, त्यो पनि पार्टीले आफ्नो प्रपर्टीको रूपमा लिन तयार भइसकेको छ भने अहिले अन्डर 30 30 वर्षभन्दा मुनिका युवाहरूलाई बढीभन्दा बढी क्रियाशील सदस्य बनाऊ भनेर पार्टीको निर्देशन छ। किनभने क्रिया हामीसँग अन्डर 30का युवाहरू कम भयो कि भन्ने महसुस भयो।
यो प्रविधि मैत्रीका नाममा आफू बलियो बन्ने, आफ्ना खुट्टा जगमा अझ दरिलो गरी राख्ने एउटा उपाय पनि हो।
होइन, यो त यो क्रियाशील कहिलेको? शेरबहादुर देउवा 10 पटक 10 वर्ष सभापति हुँदाको क्रियाशील होइन हो। अनि यहाँ के जग
अब तपाईँहरूले अन्डर 30का बनाउँदै हुनुहुन्छ नि, अब त गगन थापा विश्वप्रकाशले खोज्ने क्रियाशील सदस्य हो नि त।
अन्डर 30 भने त हामी सबै लागौँ न, मैले सके मैले बढाउँ, अर्कोले सके अर्कोले बढाउँ। अहिले क्रियाशील अध्यापति गर्दिनँ भन्ने पक्षका नेताहरूले जति सक्दो बनाउँ।
तपाईँहरूलाई अहिले पनि डर के छ भने पार्टीमा फेरि पनि पूर्णबहादुरहरू, शेरबहादुरहरू, शेखरहरू आउँछन् र उनीहरूले जमाउलान् भन्ने छ।
होइन, उहाँहरू त पार्टीभित्रै रहनुपर्छ भन्ने मान्यता त छ नि। उहाँहरूले यो पार्टी यहाँसम्म ल्याउनका लागि उहाँहरूको बलिदानी त्याग तपस्यालाई बिर्सनुहुन्न। उहाँहरू आयो प्रतिस्पर्धामा आउँदाखेरि भोलि पूर्णबहादुर दाई हुनुहोला, शेखर दाई हुनुहोला, अर्को कोही दाई हुनुहोला। अब शेरबहादुर दाई त दुईचोटिभन्दा सभापति उम्मेदवार हुन नपाउने भावनाले उहाँको च्याप्टर क्लोज भइसक्यो। अरू कुनै पनि दाई आउनुहुन्छ भने प्रकाश मान सिंह आउनुहोला, विमलेन्द्र निधि हुनुहुन्छ, कृष्ण सिटौला, आउनु न प्रतिस्पर्धा यहीँ बसेर किन डराउनु भने आखिर त्यही क्रियाशील हो। अब नयाँ अन्डर 30को युवाहरू ल्याउनु खोजिया छ, देशभरि उहाँहरू पनि लाग्नुहोस्, मुभमेन्ट बढीभन्दा बढी युवा अन्डर 30का युथहरूलाई क्रियाशील सदस्य बनाउन लाग्नुहोस्।
तपाईँले यसो भनिरहँदा शेरबहादुर अथवा शेखर अथवा पूर्णबहादुर पक्षधरका एकजना सदस्य नामै लिउँ मोहन बस्नेतले हामी पार्टी छुट्टै बनाउँछौँ र एक वर्षभित्रमा गगनहरूलाई देखाइदिन्छौँ भनेर चुनौती दिनुभएको छ सार्वजनिक रूपमा।
अब यसो त्यसको जवाफ त मसँग केही पनि छैन होइन। देखाउने त अब के देखाउने हो, त्यो समयले भोलि एक वर्षपछि देखेला। एउटा चिज चाहिँ ठाकुरजी, पार्टी फुट्ने भनेको छ नि, पार्टी फुट्ने होइन। ल, नेपाली कङ्ग्रेस फुट्नका लागि संसदभित्र 40%, केन्द्रीय समितिमा 40% नभइकन फुटेको मानिँदैन। अब कोही 10-8 जना 20 जना मिलेर पार्टी अर्को छुट्टै कसैले खोल्यो भने त्यो पार्टी छुट्टै खोल्ने हो, फुट्या होइन। त्यो फुट्ने भने चाहिँ 40% संसदमा, 40% केन्द्रीय फुट्ने हो
अहिले इतर पक्षका रूपमा देखिएका पुराना नेताहरू तपाईँहरूसँग टाढिँदा पार्टी फुटेको तपाईँहरू मान्नुहुन्न र तपाईँहरूलाई कुनै
होइन। विधान त छ नि होइन, नेपालको संविधान छ नि। विधान र नेपालको संविधानलाई सबैले स्वीकार्ने नै हो।
त्यो प्राविधिक पक्ष भयो।
हो त मेन
व्यवहारिक पक्षमा पुराना काङ्ग्रेसका नेताहरूको ठुलो एउटा समूह बाहिरियो भने
होइन। उहाँहरू अब धेरै साथीहरूको अभिव्यक्तिहरू के आइरहेछ भने अब केही सच्याएर मिलेर जानै पर्छ भन्ने कुरामा धेरै साथीहरूको मैले अभिव्यक्ति सुनि नै रहेको छु।
त्यसमा सभापति कतिको तयार हुनुहुन्छ?
सभापति 100% तयार हुनुहुन्छ। उहाँले त पटक पटक भनि नै गर्नु भएको छ, ल सबै एकै ठाउँ बस्नु, कतिजनालाई मैले अहिले वरिष्ठ नेता बनाएर राख्नुपर्छ, कतिजना कहाँ कहाँ कसलाई केन्द्रीय समितिमा ल्याउनुपर्छ, जसरी हुन्छ पार्टी एक बनाएर जानुपर्छ भनेर सभापति लागिरहनु भएको छ। सभापतिले सबै नेताहरूसँग भेटघाट गरिरहनु भएको छ। अब यो त के छ भने सबैले अब हेर्नु, सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुतेको बहाना कसैले गर्यो भने मान्छेलाई बिउजाउन सकिँदैन। त्यसैले अहिले पार्टीभित्र यो 15औं महाधिवेशनमा एकताको महाधिवेशन गर्ने र को को नेताको कति कति सम्मान गर्नुपर्छ, सबै नेतालाई सम्मान गर्नुपर्छ। म किनभने यो पार्टीलाई अब हुन त एउटा भाष्य के छ भने युवा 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 भन्ने भाष्य पनि तयार छ। त्यसको अर्थ यो पार्टीलाई यो ठाउँ ल्याउनका लागि ती पाकाहरूले धेरै काम गरेका छन्। त्यसकारण यो युवाको जोस र पाकाको होसलाई समायोजन गरेर यो पार्टीलाई आउने 5 वर्षपछि पहिलो पार्टी बनाउनु छ। त्यो बनाउनका लागि सबै मिल्नुको विकल्प छैन। त्यसकारण सबै मिलाउनका लागि पार्टी सभापति स्वयं लागिरहनु भएको छ। त्यसकारण काहीँ पनि दुविधा मलाई लाग्छ फुट्ने भन्ने र पार्टी अर्को टुक्रा बन्छ भन्ने पनि मलाई लाग्दैन। तर पार्टीमा नीतिगत विरोध हुन्छ, सैद्धान्तिक कुरामा हुन्छ, पार्टीको सभापतिले गरेका कमी कमजोरीका बारेमा उठान गर्न पाइन्छ। तर एउटा पार्टीको सभापतिले अथवा पूर्व केन्द्रीय सदस्यले, निवर्तमान केन्द्रीय सदस्यले पार्टी सभापतिमाथि छारष्ट नचाहिँदा गाली गर्न मिल्दैन पार्टीको अनुशासनभित्र बस्दा।
तपाईँहरूले शेरबहादुर देउवालाई त गाली गर्नुहुन्थ्यो त, आलोचना गर्नुहुन्थ्यो त,
गाली गर्ने हामीले उहाँले गाली किन गाली गर्थ्यौँ भन्दा टिकट दिँदाखेरि लेनदेन हुन्थ्यो, राजदूत नियुक्ति गर्दाखेरि लेनदेन हुन्थ्यो, मन्त्री बनाउँदाखेरि लेनदेन भएको सुनिन्थ्यो, काहीँ राजनीति नियुक्ति होइन।
रेखा आधारमा आफ्ना सभापतिलाई गाली गर्नुभयो, आलोचना गर्नुभयो,
अब त्यो सुन्ने जो सुनिन्थ्यो, जसरी सुनिन्थ्यो, जस्तो मान्छे आउँथ्यो त्यो मान्छेको अहिले त आइरहेको छ नि, मैले यसो गरेँ उसो गरेँ, मलाई यसो यति अफर आयो भनेर सुनिन्थ्यो नि। त्यो त नीतिगत रूपले गलत काम भयो नि। त्यस्तो गलत काम गर्ने विरुद्धमा बोलिन्छ, बोलेकै हो। अहिले पनि भोलि ल त नेपाली कङ्ग्रेस सभापतिले कतै त्यस्तो आवाज आओस् त भोलि पनि हामी बोल्छौँ। तर अहिले जस्तो 165 ठाउँमा टिकट वितरण भयो, काहीँ कसैले सुको दामको कुरो उठ्यो? उठेन नि। सबले टिकट जसले पायो टिकट लिएर गयो के। पार्टीमा त त्यो त मूल्याङ्कन सिस्टम, त्याग तपस्या बलिदानीको हिसाब हुनु पर्यो। टिकट दिँदाखेरि पपुलर मान्छेलाई दिनु पर्यो
आफ्ना मान्छेलाई पनि दिनु पर्यो, नजिककालाई दिनु पर्यो।
होइन, ठिक छ, नजिककालाई पनि दिनु पर्ला, त्यो पनि दिनुहोस्, किनभने नजिककालाई नदिनुहोस् होइन, तर लेनदेनका हिसाबले नदिनुहोस् के। म आफूसँग नजिक भएला हुँ, स्वाभाविक हो नि। राजनीतिमा अलिकति भने ऊ हुन्छ, मसँग जिन्दगीभर सँगै बसेर लडिरहेको थियो, मैले चाहेँ भने मसँग अलिक नजिक भएला हेरौँला, अलिकति पोजिटिभली हेर्छु। तर त्यसको अर्थ सडकै भए मान्छेलाई एकैचोटि ल्याउँदिनँ के। उसको पनि मूल्याङ्कन चाहिँ के हुन्छ, उसले कति समयदेखि पार्टीमा, लोकतान्त्रिक आन्दोलनमा, पार्टीका लागि, पार्टीको हरेक फङ्सनमा कति सहभागिता भयो भन्ने कुरो त हेर्छौँ नि।
अहिले काङ्ग्रेस बदलिएको छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ होइन?
त्यो त धेरै बदलिएको छ हिजो।
के अर्थमा बदलियो?
होइन, बदलिया के अर्थमा भने जस्तो मैले भने हिजोको नेतृत्व, हिजोको पार्टी, हिजोको अवस्थामा आज काङ्ग्रेस छैन। काङ्ग्रेसको ल अहिले भन्नुहोस्, सुन्नु न, वैचारिक रूपले तपाईँ काङ्ग्रेस सभापतिले चितवनमा जानुभयो रासोपाको महाधिवेशनमा, त्यसले के देखायो भने नेपालमा एउटै मात्र राजनेता छ, एउटै मात्र भरपर्दो र विश्वासिलो नेता छ, एउटै मात्र वैचारिक नेता छ, त्यो हाइट र त्यो तहमा पुग्न सक्ने कोही पनि छैन भन्ने कुराको सन्देश नेपाली जनताले बुझेका छन्।
के अर्थमा बदलियो भनिदिनु न।
त्यति एउटा अभिव्यक्तिले गगन थापासँग न रविले सक्छन् न बालेनले सक्छन्, होला भाग्यले ककरले के के भए आफ्नो ठाउँमा छ, तर त्यो हो काङ्ग्रेस विचार हो, वैचारिक हिसाबले काङ्ग्रेस अघि बढ्छ।
यो अब त्यति धेरै अर्थपूर्ण जिज्ञासा त नहुन सक्छ। गगन थापा नजन्मिँदै तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। तपाईँले नेपाली राजनीतिमा एउटै मात्रै राजनेता भनेको गगन थापा भनिरहँदा आफ्ना ज्वाइँको प्रशंसा गरे त होइन नि?
ए होइन, मैले राजनेतै भनेर घोषणा गरिनँ, राजनेताले गर्ने अभिव्यक्ति दिनुभयो भनेको छु। राजनेता भने हेर्नुहोस्, नेपालमा बीपी कोइरालालाई राजनेताको रूपमा स्थापित हुनुभएको छ। त्यसपछिका
बीपीसँगै गगनलाई राख्नुहुन्छ?
होइन, सबै त्यसपछिका अहिलेसम्मका नेताहरूमा भोलि सम्भावित त्यो लेभलमा पुग्न सक्ने मान्छे चाहिँ गगन थापा हो। त्यसमा मेरो ज्वाइँ भनेर पनि होइन, अहिलेको काङ्ग्रेसको सभापति भनेर
गगन थापा बीपीको उचाइमा पुग्ने व्यक्ति हुन्।
त्यो दिनमा पुग्छन्। अब उनको त अहिले त बीपी कोइरालाको लाई आज सोच्दा भोलि त्यो लेभलमा पुग्न सक्ने राजनेता बन्न सक्ने व्यक्तित्वको रूपमा उनले आफूलाई बिस्तारै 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 अगाडि बढाइरहेको अवस्था हो।
त्यो दिन भने चाहिँ कुन दिन भने थियो? बीपीको उमेरको तुलना गर्नुभएको कि?
होइन, सुन्नुहोस् न, हो त उमेरकै तुलना सुन न,
उमेरको तुलना गर्ने हो भने त बीपी 40-45 वर्षमा त मुलुकका प्रधानमन्त्री बनिसक्नु भएको थियो।
हो त होइन।
उहाँ 35-40देखि नै अन्तर्राष्ट्रिय रूपमै चिनिनु भएको थियो।
अब त्यो त यसो त्यो बेलाको समयले त्यो त समय पनि त्यस्तै थियो। बीपी कोइराला जुन उमेरमा प्रधानमन्त्री बन्नुभयो, समयका माग थिए।
समयको माग थियो भनौँ,
अब भर्खर लोकतन्त्र 2007 सालमा राणाहरूको अन्त्य भयो, राणाहरूको अन्त्य भइसकेपछि पनि लिङ्गरिङ गर्दै गर्दै अन्तरिम सरकार पटक पटक बन्दै बन्दै काङ्ग्रेसले त्यो बेला संविधान सभाको निर्वाचनको माग गर्दै जाँदा संविधान सभाको निर्वाचन भन्दा पनि 14 सालमा आम निर्वाचनको त्यो गयो, काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, सरकार बीपी कोइरालाले बनाउनु भयो। बीपीका विचार हिजो यो काङ्ग्रेस पार्टीलाई यो ठाउँमा उहाँका विचार हुन्, उहाँका सिद्धान्त आदर्शका ले काङ्ग्रेस आज जीवन्त छ। जबसम्म काङ्ग्रेस जीवन्त रहन्छ बीपी कोइरालाको नाम कहिले मेटिन्न।
मेटिन्न।
हो त्यो अवस्थामा त्यो लेभलमा पुग्न सक्ने राजनेता बन्न सक्ने हैसियत रहेको हालसम्मको धेरै नेताहरूमध्ये उहाँ हुन सक्ने सम्भावित मान्छे हो भनेर मैले भनिरहेको छु।
गगन थापा हुन सक्नुहुने भयो। गगनजीसँग भेटघाट कतिको हुन्छ सभापतिसँग?
यसो हुँदो रहेछ हेर्नुहोस्, म धेरै सभापतिहरू भेट्ने, म सुशील दाईसँग पनि दुई तिन दिन भेट्थेँ, धेरै नजिकका हुन्थेँ थिएँ, सजिलो पनि थियो।
निकै नजिक हुनुहुन्थ्यो।
किन सजिलो थियो भने म त्यहाँ जाँदा त मेरो नेता भेट्न जाने, के भन्दा सुट्ट गयो भेट्यो आयो। गिरिजाप्रसाद कोइराला कहाँ कहिले टाइम लिएर गइनँ, जहिले पनि गिरिजाबाबु कहाँ गएपछि सट्ट गयो, ए ल ल के छ भन त भन्थे, 2-4 मिनट गफ गयो, आफ्नो कुरो राख्यो हिँड्यो भने भेट बाक्लो भेट हुन्थ्यो। तर त्यसपछिको सभापतिसँग शेरबहादुरसँग त 10 वर्षको बिचमा दुईचोटि भेटेँ, बिचमा दुईचोटि भेटेँ।
शेरबहादुरसँग 10 वर्षको बिचमा, जबकि तपाईँ जस्तो चलायमान सक्रिय नेता काङ्ग्रेसमा कमै भेट्छ।
अब
भनेको सभापतिकोमा गएर घन्टौँ बसेर सभापतिलाई अल्मल्याउने होइन कि 5 मिनट भेटेर आफ्ना कुरा भन्ने, दलका कुरा भन्ने, कार्यकर्ताका कुरा भन्ने र हिँडिहाल्ने, तर भेटिरहने त्यो चरित्रको मान्छे
राख्ने हिँड्ने हो, आफ्नै भन्ने हिँड्ने। त्यो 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 के छ भने भेटिरहने, आफ्नो कुरो नै राखिरहने, पार्टीका विषयमा पनि राख्ने। जिल्लामा म एक्टिभ पोलिटिक्समा सभापति भएर बसिरहेको हुनाले अब जस्तो गिरिजाप्रसाद कोइराला सभापति हुँदा म दुईचोटि सभापति थिएँ, मलाई स्वर्णयुग जस्तो लाग्थ्यो त्यो। म सभापति, गिरिजाप्रसाद केन्द्रीय सभापति हुँदा ओहो यस्तो भने कुरा तुरन्त सुन्ने एक्सनमा भन्नुहुन्थ्यो क्या, गिजाउ यस्तो अप्ठ्यारो भयो क्या भने ल तुरन्त यसो गयो भन्नुहुन्थ्यो।
शेरबहादुरलाई भेट्न मुस्किल भयो।
शेरबहादुर देउवालाई त भेट्नै गएको, भेटिहाल्यो भने पनि उनी कुरा सुन्नै तयार छैनन्। जब म हेर्नुहोस्, एउटा कार्यकर्ता नेता कहाँ जाँदाखेरि 10 मिनट धैर्यताका साथ कुरा सुन्न तयार हुँदैन भने त्यस कहाँ गइँदैन, जोसुकै अहिले पनि गइँदैन। किनभने शेरबहादुर 2 मिनट कुरा सुन्नै तयार हुनुहुन्न थियो। गएपछि अँ ल ल जा जा ल जा जा जा
जो 10 वर्षको बिचमा भेटीका ती दुई सन्दर्भ सम्झना छ
छ। एउटा नुवाकोटमा तरुण दलका बारेमा, अब तरुण दल अधिवेशन भयो, दुईवटा अधिवेशन भयो। मैले भने म सभापति, अब त्यो बेलामा उहाँलाई सभापति यहाँ भोट हाल्नुपर्ने बाध्यता बनाएर बन्यो। उहाँलाई मैले अब भोट हाल्नु पर्यो होइन, भोट हालिसकेपछि त शेरबहादुर देउवालाई सभापति यहाँ वा अर्जुन दाई महामन्त्री नलड्या भए जीवनभर सभापति हुँदैन थिए शेरबहादुर देउवा।
उहाँलाई भनेको शेरबहादुर सभापतिमा
अर्जुन दाई कुन दुर्दशाले हो, दुर्दशा दसैँ हो, मलाई जहिले पनि त्यो चाहिँ दिन के लाग्छ नि, कस्तो दशा लागेको दिन शेरबहादुरको महामन्त्री लड्न जानुभयो मेरो दाई भन्ने लाग्छ, अहिले पनि लाग्छ। अनि त्यो भइसकेपछि त मैले जाने ठाउँ त त्यही हो। अब नुवाकोटमा दुईवटा तरुण दलको अधिवेशन भयो। अब यसलाई समायोजन गरिदिने काम, म पनि तपाईँलाई भोट हाले सभापति, यसको समायोजन गरिदिनुहोस्, मिलाइदिनुहोस्, ठिक छ, 50-50 गर्नुपर्छ कि यसलाई के गर्नुपर्छ मिलाउनुहोस्, अँ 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 भने उहाँले मेरो कुरा पटक्कै सुन्नु भएन। नसुनेपछि म तुरुन्तै उहाँको बाउ मेरो हिजोकै टिम ठिक थियो, मेरो कुरा त सुन्थ्यो नि त भनेपछि म हिजोकै टिममा म उहाँसँग मैले भने मेरो दाइलाई पनि भने आजबाट म शेरबहादुरको टिममा छैन, किनभने अब कुरै केही पनि नसुन्ने, अब जम्मै उहाँको मेरो जिल्लाको मेरो प्रतिस्पर्धीको कुरा बाहेक कसैको पनि कुरा नसुन्ने ठाउँमा बसिरहन्छ। अनि मैले भनेको त्यहाँबाट मेरै ठाउँमा अलिकति दिनपछि मेरो ठाउँ बहुत यथा अवस्थामा मलाई रेस्पेक्ट गर्ने बनाएँ अनि कन्टिन्यू आफ्नो बाटोमा गएँ। त्यस कारण
यो पहिलो भेट भयो।
यो पहिलो भेट। दोस्रो हामी ककनीमा जिल्ला सभापतिहरूको भेला भयो। मैले 62 जिल्लाका सभापतिहरू ककनीमा पुगाएँ। र त्यो पार्टीको महासमितिको बैठक हुँदै थियो। महासमितिको बैठकको लागि केही सुझाव तयार गर्ने हाम्रो केही थिएन त्यसमा। कमसेकम पार्टीका विधानहरूका बारेमा केही सुझावका बारेमा हाम्रो सुझाव दुईवटा, एउटा केन्द्रीय सदस्य हुनेहरू अब आजीवन पदेन महासमितिको सदस्य हुने प्रथालाई अन्त्य गर्नुहोस्, वडामा गएर चुनाव लडाउनुहोस्, कार्यकर्ताको बिचबाट नवीकरण गर्ने व्यवस्था मिलाउनुहोस् भन्ने एउटा माग। र समानुपातिक र समावेशी कोटामा एकचोटिभन्दा अवसर दिनुहुन्न, किनभने समानुपातिक र समावेशीमा एकचोटि उसले अवसर पाएपछि अर्कोले अवसर पाउनु पर्यो नि त। एउटा दलितले पायो भने नेक्स्ट टाइम अर्को दलितले, एउटानै मान्छेलाई एउटा दलित बन्यो फेरि त्यही मान्छे कन्टिन्यू हुने, अर्को जनजाति बने सधैँ त्यही हुने, अर्को मधेसको बने सधैँ त्यही हुने, अर्को पछाडिएका भयो भने सधैँ त्यही मान्छे हुने, जसले गणेश जस्तो परिक्रमा गर्न सक्छ नि, गणेश प्रवृत्तिमा उहाँहरू बडा खुसी हुनुभयो।
त्यो त त्यसैलाई पुरस्कृत गरिरहने
त्यसले गर्दा यो दुईवटा चिज परिवर्तन गर्नुपर्छ तपाईँहरूले भन्न भेट्न हामी सामूहिक रूपले धेरै सभापतिहरूसहित गयौँ। अब हाम्रो कुरा उहाँ सुन्न फेरि त्यहाँ पनि तयार हुनु भएन। त्यत्रो 60-65 जिल्लाको सभापति गयो, ए दुईवटा चिज त तपाईँको हाम्रो महासमितिको बैठकमा निर्णय गर्नुहोस् भन्नुभयो। अनि रामचन्द्र पौडेल र उहाँलाई सहित राखेको पार्टी अफिसमा भेट्दाखेरि ल यो दुईवटा गर्ने गर्ने, ल अहिले महासमिति यहाँ गर्ने भन्नुभयो, ल यो दुईवटा पास पास भनेर दुईवटाले हात उठाएर हात हल्लाउनु भयो। केन्द्रीय समितिको बैठकमा पर्सिपल्ट त्यो कुरो फेरि रिजेक्ट गर्नुभयो। त्यो समितिलाई पदेन महासमितिको सदस्य कायमै रहने, बुथमा जान नपर्ने। अब एउटा चाहिँ के छ भने समावेशी कोटामा चाहिँ एकपटकभन्दा अवसर नपाउने भन्ने कुरा चाहिँ एउटा लागू भयो। होइन भने कुनै त्यही दुईचोटि भेटेँ मैले उहाँलाई सभापति हुँदा। अब यो गगन थापाको अहिले तपाईँले भन्नुभयो, उहाँ चाहिँ कस्तो भने अब पारिवारिक मान्छे हो। मैले उहाँ कहाँ भेट्न जाँदाखेरि म सभापति भनेर भेट्न जाने कि अब हेर्नुहोस् राजनीति, मेरो त सम्धि पनि होइसिन्छ त्यहाँ, सम्धि पनि त अब घरमा त, अनि सम्धिको रेस्पेक्ट त्यहाँ एकातिर रहन्छ। अब सभापति कहाँ मैले भेट्न जाँदाखेरि म सिधा जाँदा छोरी कहाँ जानु पर्यो, छोरीको कोठा पुग्छु। अनि त्यहाँ चाहिँ के छ, अब बरु पार्टी कार्यालय अलि सहज हुने, घर चाहिँ अब उहाँलाई पनि अब सबै कार्यकर्ता तलतिर हुन्छन्, म चाहिँ आएर सिधा माथि, म फेरि के चाहन्न भने मैले देखाएको छु नि हिजो के देखेको चेत्छ, को चाहिँ भोगेको चेत्छ भने जस्तो अरूको देखा हुनाले म धेरै सभापतिलाई त्यहाँ घरमा गएर उहाँको कोठामा गएर धेरै अल्मल्याइदिएर तलको मान्छेहरूलाई इरिटेसन हुने खालको काम गर्नुहुन्न।
पार्टी कार्यालय जानु पर्यो गगन थापालाई भेट्न। तपाईँले चाहँदा भेटघाट चाहिँ हुन्छ गगन थापासँग?
अनि त्यो त भेट्दा स्वाभाविक रूपले त्यहाँ अब एउटा त सजिलो त के छ भने हेर्नुहोस्, होइन भेट्न त म भेटेँ, म जति बेला चाहँदा म भेटिदिन्छु।
होइन, नातालाई एकछिन टाढा राख्नुहोस् न, सभापतिका हैसियतमा तपाईँलाई चाहँदा भेट्नुहुन्छ?
त्यो भेट्नलाई त अहिले त्यो अप्ठ्यारो भएन। त्यतातिर त उहाँले अहिले म घरमा हुनुहुन्छ भने फोन गरेर म आउँछु भनेपछि स्वाभाविक रूपले भेट्छु।
कुरा सुन्नमा चाहिँ
ए म सुन्नुहुन्छ। अब होइन, कार्यान्वयन त अहिले त्यस्तो विधि कार्यान्वयन गर्ने कामै के छ?
कार्यान्वयन चाहिँ
यो अहिलेको उहाँको सभापति कार्यकाल भने त निर्वाचन पछिको यो हो। अहिले उहाँ नै व्यस्तमा कता लाग्नु भएको छ भने क्रियाशील सदस्य नवीकरण, अद्यावधिक नयाँ क्रियाशील सदस्य वितरण गर्नका लागि पार्टी युद्ध स्तरमा लागेको छ। त्यसमा अहिले उहाँले कार्यान्वयन गर्ने भन्ने त्यस्तो चिज त केही छैन। कार्यान्वयन भने त पार्टीको 15औं महाधिवेशनपछि जब उहाँ अब फेरि सभापति हुनुहुन्छ त्यो बेला पछि हो।
ए 15औं महाधिवेशनपछि फेरि उहाँ नै सभापति हुनुहुन्छ घोषणा गरिसक्नुभयो।
त्यो त सभापति गगन थापालाई 15औं महाधिवेशनपछि सब एक भए पनि गगन थापा सभापति हो।
तपाईँ कति निरङ्कुश बन्दै हुनुहुन्छ है तपाईँहरू।
ए साथी हो, म होइन क्या, अब आम कार्यकर्ता होइन
लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, महाधिवेशन आउनु अझै बाँकी छ, त्यसकै नाममा तपाईँहरू रणाको मचाइरहनु भएको छ। अहिले नै गगन थापालाई पार्टी सभापति भनिदिइसक्नुभयो।
होइन होइन होइन, 15औं महाधिवेशनमा उहाँ पनि प्रतिस्पर्धी हो, प्रतिस्पर्धी हो।
अनि
अब उहाँसँग प्रतिस्पर्धा गर्दा कोही अर्को नेताले पनि सभापतिमा प्रतिस्पर्धा त गर्नुहोला, तर यो अधिवेशनमा 15औं महाधिवेशन जो हुँदैछ उहाँसँग जसले प्रतिस्पर्धा गरे नि उहाँलाई सभापति हराउन सक्ने परिस्थिति देख्दिनँ। मैले त्यसै भन्दैछु कि त्यसले गर्दा सभापति उहाँ उठ्ने त अब 6 महिना 9-8 महिना सभापति भयो त अब मेरो सभापति पुग्यो भनेर त पक्कै गगन थापाको मनसाय त होइन होला। त्यस कारण फेरि पनि सभापति उहाँ लड्नु उम्मेदवार हुनुहुन्छ। अब उहाँसँग कोही प्रतिस्पर्धी निस्किनु होला, तर कसैले पनि उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने परिस्थिति अहिलेको पार्टीभित्र देखिँदैन।
देखिँदैन, हुन पनि दिँदैनौँ,
होइन, हुन नदिने होइन, किन हुनु त होस् नि त।
उहाँको प्रतिस्पर्धीलाई उठ्नै दिँदैनौँ।
होइन ल, गगन थापाको प्रतिस्पर्धी सभापति म लड्न सक्दिनँ, म सभापति लड्न योग्य छैन, म त्यो हैसियतका होइन।
तर चाहनुहुन्न नि त,
चाहने नचाहने भने मेरो पाटो हो, किनभने
तपाईँ जस्तै अर्कोलाई त उठ्नै नदिने रहेछ नि त, तपाईँहरूको टिम त्यसरी राख्दैछ।
होइन उठ्न न कोही उठ्न न, अब त्यो उठ्नै सक्दिनँ कोही, म कमजोर छु। विशेष महाधिवेशनमा किन 65-66% विशेष महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छ, त्यहाँ गएर हुमिँदाखेरि त सभापति हुने त गगन थापा हो, त्यहाँ किन हुमिने भनेर नआउनु भयो भने विशेष महाधिवेशनका एक थरी साथीहरू त्यहाँ आएर प्रतिस्पर्धा, अझ म त के भन्थेँ भने प्रतिस्पर्धामा चाहिँ त्यो विशेष महाधिवेशनमा सम्पूर्ण साथीहरू आइदिएको भए गगनै थापासँग त कसैले प्रतिस्पर्धा गर्न सक्दैन थियो त्यो बेला पनि। अरू पदाधिकारीदेखि केन्द्रीय समिति आमूल चेन्ज हुन सक्थ्यो। अहिले भएका पदाधिकारी, अहिले भएका केन्द्रीय समिति 50-50 हुन सक्थ्यो अथवा दुवैतिरको हुन सक्थ्यो, त्यो परिस्थिति थियो। तर उहाँहरू भागै लिन आउनु भएन,
यहाँले अघि के भन्नुभयो भने शेरबहादुर देउवाको महामन्त्री लड्नु मेरो दाई अर्थात् काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको दशा थियो,
दुर्भाग्य थियो।
दुर्भाग्य थियो। किन?
अब हेर्नुहोस्, आफूसँग महामन्त्री लड्ने लडाउने अनि जिताउनका लागि अर्को टिमको महामन्त्रीलाई जिताउन लाग्ने धोकेबाज होइन, धोका होइन। अर्जुन नरसिंह केसी हामी इमान्दार, हामी जहाँ लाग्छौँ इमान्दारीपूर्वक लाग्छौँ, बोलीको पक्का हो, वचनको पक्का छौँ, त्यस्तै हो। हामी वचनको काहीँ पनि ऊ छैनौँ, पक्का छौँ। अब हामी वचनको पक्का भयौँ, हामीले देशभरि शेरबहादुर देउवालाई 400-500 भोट हालायौँ। त्यही 400-500 भोटले पहिलोचोटि शेरबहादुर देउवा सभापति भए। अनि सभापति भए भोलिपल्ट आफ्नो महामन्त्री उम्मेदवारसँग कहिले कन्सल्ट गरेनन्। त्यसपछि घोगे ठाक लाउने बाहेक काम केही पनि भएन, केही सुनवाई भएन। अनि त्योभन्दा पराजित महामन्त्री भन्ने त आफ्नो महामन्त्री हो नि।
पराजित महामन्त्री
अब फेरि पराजित भए पनि त समेट्ने कोसिस गर्नु पर्थ्यो नि, उहाँले त्यो गर्नु भएन। चुनावमा शशाङ्क कोइरालाले त सिधै भन्नुभयो, मलाई शेरबहादुर दाईको सपोर्ट भयो म जित्या हुँ, मलाई उहाँको फुल्ली सपोर्ट थियो भन्नुभयो है। हामीलाई उम्मेदवार बनाउने अनि असहयोग गर्ने।
शेरबहादुरको कपटपूर्ण राजनीतिलाई चलाख कूटनीतिक समेत जानेका अर्जुन नरसिंह केसीले किन बुझ्न सक्नु भएन छ?
अब त्यो चाहिँ बुझेन, उनी कपटी हुन्, कपट गरे होइन, कपटपूर्ण हो उनी, कपटी उनी अरूलाई उनलाई अरू उहाँलाई केही थाहा छैन, अरू मतलब छैन को कहाँमा उपसभापति जित्छ, को महामन्त्री जित्छ, को सहमहामन्त्री जित्छ, को केन्द्रीय सदस्य जित्छ, जित्यो त आफू सभापति चाहिँ हुनै पर्ने।
त्यहाँनिर कपटपूर्ण राजनीति भयो
त्यो आफू सभापति हुनलाई उहाँ सबै चिज खालको काम
भनेको अर्जुन नरसिंह केसीको राजनीति शेरबहादुर देउवाको महामन्त्री पदमा उठ्नु नै बिटुलो बनेको जस्तो भयो।
ठुलो एउटा त अब कहिले आफू एउटा टिममा बसिरहेको हुनाले अर्को टिम भन्ने मात्रै हो, अब पार्टी त पार्टी एउटै हो होइन। अब उहाँहरू दुईजनाको सम्बन्ध भने चाहिँ कस्तो भने विद्यार्थी कालदेखि नेवी सङ्घको स्थापना गर्दा अर्जुन नरसिंह केसी नेवी सङ्घको संस्थापक संयोजक, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, चिरञ्जीवी वाग्ले, वीरेन्द्र भक्त श्रेष्ठहरू त्यसको सदस्य हो नेवी सङ्घको राजनीतिमा। उहाँहरू समकालीन एक अर्कालाई अब उहाँहरूको त त त त नै चल्थ्यो।
त तिमी भनेर सम्बोधन गर्ने,
अझ पहिला सभापति भएपछि अब सभापतिलाई गर्नु त रेस्पेक्ट गर्नु पर्यो होइन, व्यक्तिगत रूपमा त तिमी नै चल्थ्यो उहाँहरूको।
सार्वजनिक रूपमा तपाईँ भने पनि व्यक्तिगत रूपमा त तिमी नै चल्थ्यो।
त्यो खालको सम्बन्ध भएका कारणले होला अब अलिअलि के छ भने दुईचोटि सभापति लडे, जित्न सकेनन्। अब तेस्रोचोटि अब यतापट्टिको टिमले पनि अर्जुन दाईको जुन गरिमा र सम्मान राम्रोसँग बुझ्न पनि सकेन फेरि यतापट्टिको टिमले, किनभने मैले त त्यो बेला पनि रामचन्द्र दाईलाई गएर भेटेर अर्जुन दाईलाई फोन गरेर सम्झाउनुहोस्, नेक्स्ट महामन्त्रीको लागि तयार हुनु भन्नु, अहिले यो शेरबहादुरको टिममा लड्नुहुन्न, तपाईँ भन्नुहोस्, तपाईँले भन्न त सभापति उम्मेदवार हुनले भन्नु पऱ्यो नि। त्यति मात्रै फोन गरेर भनिदिएको भए रामचन्द्र पौडेल त्यही बेला सभापति हुनुहुन्थ्यो। अब भन्ने उहाँ भन्ने तयार किन छैन भने कोइरालाले भएपछि उहाँको बैतरणी तर्छु जस्तो भयो। अब कोइराला अघिसँग साँठगाँठ गरि नै सकेको थियो, कोइरालाले शेखर के अरे शेरबहादुर दाईलाई भोट हाल्ने, शेरबहादुर दाईले शशाङ्क कोइरालालाई भोट हाल्ने, उहाँको त्यो खालको गोप्य मतदान भइसकेपछि रामचन्द्र दाईले कहाँबाट जित्ने? अब अर्जुन दाई भइदिया भए इमान्दारीपूर्वक देशभरिको जिताउन सक्ने अवस्था रहन सक्थ्यो, जित्न पनि सक्थे।
रामचन्द्रलाई जिताउनुहुन्थ्यो।
अनि अब त्यो परिस्थिति नै भताभुङ्ग भयो क्या, एउटा गल्ती निर्णयले। अब रामचन्द्र दाईलाई उहाँले त्यो बेला गल्ती गर्नुभयो, त्यसकारण म चाहिँ त्यो बेला पनि शेरबहादुर देउवाको महामन्त्री लड्नु हुँदैन भन्ने पक्षको।
तपाईँले त्यो दुर्दशा नै दुर्दशा नै भन्नुभयो नि, त्यो के?
हामी धेरै पछाडि पऱ्यौँ राजनीतिमा शेरबहादुर देउवाको कारणले।
ए
हामी अर्जुन नरसिंह केसी सभापति लडायो भए के हुन्थ्यो? अर्जुन नरसिंह केसीको हैसियत कमसेकम एउटा हैसियत मेन्टेन भएर गइरहन्थ्यो नि। महामन्त्री लड्नु चाहिँ त्यो धोका दिने महामन्त्री लड्नुभन्दा, धोकेबाजको नेतृत्वको महामन्त्रीमा लड्नुभन्दा आफै सभापति लडेको भए हार्दा बरु इज्जत रहन्छ त।
लडेर हार्दा बरु
400-500 भोट त ल्याइहाल्नुहुन्थ्यो नि। त्यो बेलाको अवस्था त अर्जुन नरसिंह केसीको देशभरिको एउटा छुट्टै क्रेज थियो त।
क्रेज थियो।
तर उहाँले अब उहाँ जुन टिममा हुनुहुन्थ्यो त्यो टिमले पनि त्यति विधि सोधखोज गरेन। अब शेरबहादुर देउवालाई जसरी हुन्छ आफू सभापति मात्रै जित्नु थियो, उनको अर्जुन दृष्टि भने सभापति आफू जित्ने, अब त्यसका लागि सबैलाई प्रयोग गरे, प्रयोग गर्न जाने।
केसी, अब अलिकति सरकारका कुरा गरौँ। रासोपा नेतृत्व, त्यसमा पनि बालेन शाह नेतृत्व सरकार कस्तो लाग्दैछ?
पार्लियामेन्ट्री सिस्टममा 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ। 100 डेजपछि कस्तो लाग्छ भन्ने कुराको व्याख्या विश्लेषण हो। तर
एउटा मैले नबुझेको तपाईँलाई जिज्ञासा राखिहालौँ। सरकार बनेको अथवा प्रधानमन्त्रीले शपथ ग्रहण गरेको 100 दिनसम्म जे गरे पनि हुने, सर्वाङ्ग नाङ्गो भए नि हुने, 100 दिनपछि अच्छा गर्नुपर्छ भन्ने यो सिद्धान्त कहाँबाट प्रतिपादन गर्नु हो भने के
होइन होइन त्यो चिज होइन। अब यसो पार्लियामेन्ट्री सिस्टममा 100 दिन भन्ने भन्छन्, त्यो 100 दिन उसले अब यसो उसले गरेको यसो कमी कमजोरी गल्ती पल पलका उसका गल्ती निर्णयहरूलाई का बारेमा त बोल्नै पर्यो, पार्लियामेन्टमा बोल्नु पर्यो, खबरदारी गर्नु पर्यो, राज्यका विभिन्न तहमा बस्नेहरूले खबरदारी गर्नु पर्यो।
100 दिन छुट दिने भन्ने पनि हुन्छ भने देश त एक सेकेन्ड होइन कि बुँद बुँदमा देश हुन्छ नि त, पल पलमा।
तर हदैसम्म 100 दिन पुगेपछि अब तिमी उयो कृष्णले भने जस्तै 100 गल्तीसम्म सहन्छु, 101 भएपछि म आफ्नो विवेक प्रयोग गर्छु भने जस्तै यो पनि 100 दिन भन्ने छ। तर उहाँले 100 दिन त के, पाँचौँ दिन, सातौँ दिन, नौौँ दिन हरेक स्टेप गल्ती गरिरहनु भएको छ। अब भन्नुहोस्, देशको प्रधानमन्त्रीले पार्लियामेन्टमा गएर कहाँ भारतले हाम्रो भूमि मिच्नु, हामीले चाहिँ भारतको भूमि मिच्या छ भन्दा 172ले टेबल ठोकेको हो भनेर टेबल ठोकेको। त्यो म 172सँग के प्रश्न हो भने कुन कुन ठाउँमा नेपालले भारतीय भूमि मिच्यो, त्यो मिच्या भूमि देखाऊ, फिर्ता गर, तर हाम्रो भूमि पनि ल्याऊ। हाम्रो भूमि लिम्पिया धुरा कालापानी लिपु लेक जो हिजो हाम्रो नक्सामा थियो, आज पनि हाम्रो नक्सामा छ। त्यो हिजो त्यही प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले ग्रेटर नेपालको नक्सा भनेर भित्तामा आफ्नो कुर्सीको पछाडि राख्नु भएको थियो। आज प्रधानमन्त्री कुर्सीको पछाडि चाहिँ किन ग्रेटर नेपालको नक्सा राख्नुहुन्न, किन डराउनु भयो? उहाँको सातो पुत्लो उडाइसकेको छ कि उहाँ अब कसैबाट सञ्चालित हुनुहुन्छ कि थाहा छैन, तर उहाँको अभिव्यक्तिसँग राज्य विप्लव मुद्दा लाग्छ उहाँलाई, राज्यका विरुद्धमा बोल्नु भएको छ उहाँले। नेपालले काहीँ इन्डियाको कुनै भारतीय भूमि मिचेको छ भनेर भने हो भने कि प्रमाणित गरेर फिर्ता गर्नुहोस्, हाम्रो भूमि त ल्याउनुहोस् भन्न पाइयो नि। अब फेरि त्यही मान्छे, अब उहाँले अस्ति उहाँको पार्टीको महाधिवेशनमा बोल्नुभयो, रेल कुदिया छ, काहीँ पनि ब्रेक लाग्दैन, कोही मिचिन पनि सक्छ, कुचिन पनि सक्छ, थिचिन पनि सक्छ, कसैलाई रेलले एक्सिडेन्ट परेर मार्न पनि सक्छ, तर रेल गन्तव्य भने कहाँ हो? गन्तव्य उहाँको त्यो रेल कुद्ने गन्तव्य कहाँ हो? उतैतिर हो कि उतै?
उतै भने कता?
अब उहाँ कहाँ हो त? जसले भारतीय भूमि हामीले मिचेका छौँ भनेर भन्छ, गन्तव्य कतै होला भनेर त हरेक नागरिकले बुझ्नु पर्यो। अनि उहाँका केही पछि लग्गुहरू हामीले कहाँ कहाँ मिचेका छौँ भनेर भिडियो ल खिचिरहेका छन्। हामीले कहाँ मिचेका छौँ? 10 गजा कसैको हो? 10 गजा दुईवटा देशको बिचको भाग, अनि त्यही 10 गजालाई भनेर उल्टो ट्विस्ट गरिरहेका छन्। अब प्रधानमन्त्रीले बोलेको शब्द स्पष्ट छ। त्यसकारण के छ भने उहाँका हरेक पाइलामा खोज्ने हो भने यही 100 दिन पुग्दा नपुग्दै 101 पुगिसकेको छ।
तर तपाईँहरू निरीह हुनुहुन्छ।
अब निर्णय हेर्नुहोस्, अहिले कहिलेकाहीँ के हुँदो रहेछ भने बालेन शाहले ऊ त्यो सडकमा आउँदा आउँदै बागमतीको पुलको बिचमा रोकेर यसो कुनाकानीमा गएर रेस्टरुम भनेर केही गरिदिनु भयो भने जनता ताली बजाउँछ। हाम्रो प्रधानमन्त्री
सजिलो भाषामा भनिदिन्छु, सडकमै उभिएर प्रधानमन्त्रीले
सुन होइन, मैले अरू त्यतातिर नगा, हाम्रो गरिदिनु भयो भने ताली पिट्छन्।
शौच गरिदिनु हो भने ताली पिट्छ।
र हाम्रो प्रधानमन्त्री कति बेफुर्सदी, भ्याउँदै भ्या छैन, टोयलेट जाने फुर्सद पनि छैन भनेर गर्ने बेला छ। त्यसले गर्दा मैले अहिले यति बोलेको चिज तपाईँले भोलि युट्युबमा हाल्नु होला, के केमा हाल्नुहुन्छ नि, कतिले त्यहाँ रिप लेखेका हुन्छन् है, कतिले त्यहाँ आमा चक्का गाली गरेका हुन्छ, कतिले नचाहिँदो शब्द प्रयोग गरेका हुन्छ। मैले 64 सालको माओवादी देखेँ, यो अहिलेको 82-83 सालको यो रासोपा देखेँ।
रासोपा
ती धम्काउँथे मात्रै, यता गाली गर्ने बाहेक आमा चकाएर गाली गर्ने, बाउका नाउँमा गाली गर्ने, यिनीहरूको काम त गाली गर्न चाहिँ उत्कृष्ट, गाली गर्नेमा उत्कृष्ट भयो भने रासोपालाई दिए हुन्छ उत्कृष्ट नम्बर।
भनेको देश साँच्चीकै सङ्कटमा छ।
देश
तपाईँले अघि त्यो अत्यन्तै गम्भीर कुरा गर्दै हुनुहुन्थ्यो कि रेल एक्सप्रेसमा छ, त्यसको गन्तव्य कहाँ हो थाहा छैन। प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको छ भनिरहनु भएको छ। यो एक्सप्रेस रेल त्यतै जाँदैछ कि भन्दै हुनुहुन्छ।
कहाँ जाँदैछ, कहाँ लाँदै हुनुहुन्छ उहाँले? रेल त
यो भित्र अत्यन्तै गहिरो कुरा छ।
रेल ठाउँ ठाउँमा ब्रेक लाग्न सक्छ, ब्रेक लागेर दायाँ बायाँ हेर्न सक्छ, यात्रु झार्नु पर्ला, यात्रु बोक्नु पर्ला।
यात्रु झार्नुपर्छ, यात्रु बोक्नुपर्छ।
उहाँ कोही झार्न तयार पनि हुनुहुन्न, कसैलाई बोक्न तयार पनि हुनुहुन्न। उहाँको रेल कुद्यो कुद्यो, कहाँ पुग्दै हुनुहुन्छ थाहा छैन।
उहाँको रेल कहीँ ब्रेक लाग्नेवाला छैन, उहाँले आफैले बोले भने त्यसको गम्भीर अर्थ छ कि छैन? तपाईँ जस्तो पत्रकारले बुझ्नुहोस् त, यसको अर्थ कहाँ पुग्छ, कति गम्भीर छ। जुन दिन जेनजी आन्दोलनबाट यहाँ आइपुग्यो, देश कुनै पनि दिन दुर्घटना पुग्यो भने अन्यथा नमान्नुहोस्, यो देश दुर्घटनामा जाने बाटोमा पुग्दै जाँदैछ।
दुर्घटना भने चाहिँ देशै रहन्न भन्न खोज्नु भयो।
दुर्घटना अहिले मैले यति भने, देश रहने नरहने भन्दा दुर्घटनामा जाँदैछ देश। त्यो दुर्घटनाबाट बचाउने काम सक्यो भने एउटै पार्टी हो काङ्ग्रेस। काङ्ग्रेसले मात्रै सक्छ, अरू कसैले पनि त्यो दुर्घटनाबाट बचाउन सक्दैन। भोलि तिनै साथीहरू होइन है, आऊ काङ्ग्रेस मिलेर जाउँ, मुलुकको लागि देश दुर्घटनाबाट बचाउने भने चाहिँ तपाईँहरू नै हो, तपाईँ हामी मिलौँ भन्नुपर्ने अवस्था आउँछ।
अब यी देशको अस्तित्वसँग गाँसिएका गम्भीर कुरा भए। सामान्य नागरिकको दैनिकीका बारे कुरा गरौँ। महँगी चर्किएको छ, पेट्रोलियम पदार्थको मूल्य बढेको मूल्य घट्नुको साटो स्थिर छ, 217 रुपियाँ तिर्नु परिराखेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दो पनि छ,
पहिलाकै रेन्जमा आइसक्यो अन्तर्राष्ट्रिय मूल्य।
तर तपाईँहरू बोल्नुहुन्न।
अब मैले तपाईँको हिजो पनि केमा भनेको थिएँ, भनिरहेको छु, हिजो बालेन शाहको एउटा फेसबुक स्ट्याटस हेरेको थिएँ मैले, कुन बेला, जुन बेलामा त्यो युद्ध हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढ्यो।
पुरानो
अब अन्तर्राष्ट्रिय प्राइस अनुसार त्यहाँ बढेपछि यहाँ पनि बढ्यो। उहाँले लेख्नुभयो एउटा, कहाँ भाउ बढ्छ हाम्रो सरकारको विषय होइन, राज्यको काम जनतालाई के अरे यो महँगी नियन्त्रण गर्ने राहत दिने हो, राहत देऊ सरकार, कहाँ मूल्य वृद्धि हुन्छ त्योसम्म हामी सरकार राख्दैनौँ भनेर लेखा स्ट्याटस मसँग अहिले यहाँ पनि छ, मैले कपी गरेर राखेको छु।
राहत दिने हो।
अनि आज यही सरकार छ बालेन शाहको, हिजोकै रेन्जमा प्रति ब्यारेल 79 कि कतिमा आइसक्यो मूल्य वृद्धि घटेर। अनि यहाँ चाहिँ हामी 217मै पेट्रोलियम पदार्थ किनिने गएका छौँ, यहाँ चाहिँ मूल्य घट्दैन। अहिले चाहिँ नघट्दाखेरि अब तैपनि जनतालाई चित्त बुझिएको छ भने हामीले पनि के गर्ने? अब मूल्यका हिसाबले भन्नुहोस्, निर्माण व्यवसायीहरू अहिले यस्तो काम गर्ने कि नगर्ने? किनभने 45% सिमेन्टको भाउ बढाएको छ, रडको भाउ बढाएको छ, यो सम्पूर्ण र मेटेरियल्सहरूको भाउ बढाएको छ। अब काम गर्दा 1 अरबको काम गर्दा 45 करोड घाटामा जानुभन्दा त्यो डिपोजिट ब्याङ्क ग्यारेन्टी नै जानु फाइदा भइसक्यो व्यवसायीहरूलाई। त्यो व्यवसायीको पक्षमा बोलिदिने को त अब? किनभने राज्य त भनिसक्यो त भौतिक योजना मन्त्रीले, जसले काम गर्दैन समातेरले ऊ खुट्टा काट्यो, काट फटाफट खुट्टा काट, घाँटी काट, मुन्टो काट, हात काट। देशको सरकारमा बस्ने मन्त्री ठेकदारको हात काट निर्माण व्यवसायीको भन्छ। अनि कति यो देश कहाँ जाँदैछ, कुन बाटो हिँड्दैछ? हिजो चुनावभन्दा अगाडि बालेन शाहले भाषण गर्नुभएको थियो, काम नगर्नेलाई रुखमा झुन्ड्याइन्छ, रुखमा बाँधिन्छ भन्नुहुन्थ्यो। भनेर त उहाँहरूको सबैको त्यस्तै खालको देख्यो नि, रुखमा बाँध्ने, रुखमा झुन्ड्याउने, रुखमा टार्ने, कोही हातखुट्टा भाँच्ने, कोही के गर्ने। अनि उतातिर गृहमन्त्री के अरे अर्थमन्त्री 14 15 गते बजेट भाषण हुँदैछ, 700 गाडीको कर क्लियरेन्स 14 गते गर्नुहुन्छ, गाडी भन्सारको चाइनाको बोर्डरबाट 20 गते हिँड्छ। ल हेर्नुहोस् है। अनि यहाँ 2 अरबभन्दा बढी घोटाला भएको क्लियरसँग क्लियर छ
अनि सरकारका यति ठुला घोटाला प्रतिपक्षी दलले नागरिकका सामु ल्याउन नसक्नु पनि त कमजोरी हो नि त भने।
होइन? नागरिक सुन्ने पक्षमै छैन। अहिले उनीहरूको भाष्य के हो भने हिजो तिमीहरूले लुट्यौ, अहिले यिनीहरूले लुटुन् भन्ने मानसिकतामा देख्यो जस्तो लाग्यो। लुट्या हिजो दुई चारजनाले लुट्यो होलान्, दुई चारजना भ्रष्ट भयो होलान्, दुई चारजना प्रधानमन्त्री हुने र मन्त्री हुनेले लुट्यो होलान्, तर हिजो संसद हुनेहरूको दुर्दशा अहिले पनि हेर्नुहोस् त, संसद हुनेले के लुट्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रतिवेदन पेश गर्ने सन्दर्भमा उहाँले आफू आफ्नो पार्टी मजबुत हुँदाको दिन अथवा अनुकूल पर्दाको दिन प्रदेश संरचना खारेज गर्ने भनिदिनु भयो।
अथवा त्यो प्रस्ताव ल्याइदिनु भयो, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरू श्री 3 जङ्गबहादुरभन्दा एक स्टेप माथि अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिले सरकारमा रहनेहरू। किनभने अहिलेको जुन संरचना बनेको छ नेपालको संविधान 2072 अनुसारको संविधान अनुसारका संरचना हुन्। 7 प्रदेश होस्, 753 होस्, जे जति छन्। अब उहाँहरू अहिले बजेटमा घोषणा गरिदिनुहुन्छ, पार्टीको महाधिवेशनमा घोषणा गर्नुहुन्छ, नेपालको संविधान संशोधन नभएसम्म उहाँहरूले मुखले घोषणा गरेर हुन्छ, 7 प्रदेश खारिज हुन्छ, सङ्घीयता खारिज हुन्छ, अनि सङ्घीयता चाहिँ कायम रह्यो, फेरि प्रदेश छैन, सङ्घीयता कायम भन्नुहुन्छ, फेरि उहाँको के हो त्यो? अनि स्थानीय तहलाई आदि ल्याउने भन्नुहुन्छ, ठिक छ। सबै चिज त के भने संसदभित्र रहेका क्रियाशील दलहरूको बिचमा सहमति भएर भोलि 7 प्रदेश 5वटा नि हुनसक्छ, 7 प्रदेश 3टा हुनसक्छ, 753लाई 400मा ल्याउन सकिन्छ, 350 बनाउन सकिन्छ, नसकिने कुरा होइन। संविधान संशोधन नहुने विषयवस्तु पनि होइन, संशोधन हुनसक्छ, संरचनाहरूलाई परिवर्तन गर्न सकिन्छ, नसकिने चिज छैन। तर संविधानमा एकातिर छ, उहाँहरू फ्याट फ्याट उहाँले बोलेपछि सक्यो, श्री 3 जङ्गबहादुरले भने जस्तो उसले बोलेपछि, जङ्गबहादुरले बोलेपछि सक्यो हो। त्यस्तै हिजो राजा संविधानभन्दा माथि रहे, त्यस कारण राजालाई संविधानभित्र ल्याउनुपर्छ भनेर लड्यौँ, राजालाई केही समय संविधानभित्र पनि ल्यायौँ। संविधानभित्र बस्न नचाहेपछि उहाँ पनि घोगेठ्याक लाग्यो हो नि। संविधानभित्र बस्न चाहेको भए राज संस्था अहिले पनि त जीवित रहन सक्थ्यो होला नि त। हामीले राज संस्थालाई संवैधानिक राजतन्त्र बनाउनु भनेर नै भनिरहेका थियौँ, तर उहाँ त्यहाँ संवैधानिक राजतन्त्र भएर बस्न चाहनु भएन। त्यसकारण जसले यो किसिमले फन्डा निकालेर जसरी मुलुकको संविधानभन्दा माथि भएर आफूलाई प्रस्तुत हुन खोज्छ, त्यसका पनि समय आएपछि दिन त त्यसका पनि दिन गन्तीमै हो, त्यति सजिलो छैन।
प्रदेश संरचना खारेज गर्न त्यति सजिलो छ कि छैन?
छैन, छैन त्यति सजिलोसँग प्रदेश संरचना, किनभने एउटा संरचना बन्यो। हिजो 62-63 आन्दोलन भयो नि ठाकुरजी, त्यो बेला सङ्घीयताको लागि आन्दोलन भएको थिएन। त्यो बेलामा धर्मनिरपेक्षताको विरुद्ध नि आन्दोलन भएको थिएन। त्यो बेलामा राजतन्त्रको विरुद्धमा नि त्यो अब बजारमा नारा त लाग्यो गणतन्त्रको, बजारमा नारा राजतन्त्रको विरुद्धमा पनि भयङ्कर घन्क्यो। तर के छ भने संसद पुनर्बहालीको मात्र थियो नि। तर घटनाक्रमले कुनै पनि चिज समयमा, त्यही चिज समयमा राजाले मानिदिएको भए संसद पुनर्बहाली मात्रैबाट मुलुक अघि बढ्थ्यो। उहाँले समय घट्किँदै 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 19 दिनको आन्दोलनले कहाँ पुर्यायो? हामी राजतन्त्र समाप्तिको दिशामा पुग्यौँ त समयमा निर्णय गर्न नसक्दाको अवस्था हो नि। समयमा निर्णय गर्दै भए यो अवस्था नआउन सक्थ्यो। त्यस कारण हिजो हामीले धर्मनिरपेक्षता नभन्दा नभन्दा देशलाई धर्मनिरपेक्षतातिर बनायौँ। वास्तवमा धर्मनिरपेक्षता गलत थियो, धार्मिक स्वतन्त्रता हो। हरेक नेपालीले आफ्नो धर्म मान्ने व्यवस्था, सनातन धर्म। तर निरपेक्षता भनेर हामी कता कता रुमल्लियौँ, कसका पछि लाग्यौँ थाहा छैन, यस कसैका पछि लागेको छ यो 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 धर्मनिरपेक्षतामा।
पछि चाहिँ लाग्नु हो,
म त्यसमा मेरो नेतृत्व हुन्छ तत्कालीन अवस्थामा संसदको होइन।
तपाईँकै नेतृत्व लाग्यो अनि माओवादी एमाले काङ्ग्रेस लाग्यो भनौँ न।
अब माओवादी त अन्तिममा धर्मनिरपेक्षता मात्रै एउटा एजेन्डा नछाडेपछि उपाय के त? अब सबै चिजमा उनीहरूले 36वटा प्रदेश बनाउन तयार भनेर माग गरेका थिए। विभिन्न किसिमका बखडाहरू निकाल्दै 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 लास्टमा धर्मनिरपेक्षता चाहिँ हाम्रो सहमतिको अन्तिम बिन्दु हो भनेपछि त अब काङ्ग्रेसले पनि अब उपाय के त? संविधान त बनाउनु थियो। संविधान बनाउनका लागि पनि त्यो बेलामा त्यो खालको कुरोमा गिरिजाबाबुलाई मनमनमा नमान्दा नमान्दै पनि, चित्त नबुझ्दा नबुझ्दै पनि त्यो संसदमा धर्मनिरपेक्षताका बारेमा लेखेको जुन दस्तावेज थियो, त्यो दस्तावेजका बारेमा त्यहाँ भयङ्कर घनीभूत छलफल भएको थियो 2 दिन अगाडि, त्यो शब्दै थिएन। पछि गिरिजाबाबु कहाँ ककलले के के भनेपछि पुग्यो, अनि गिरिजाबाबुले म यो पढ्दिनँ तिमी नै पढ भनेर अर्कोलाई जिम्मा लगाइदिनु भएको हो त्यो गिरिजाबाबुले त्यो दस्तावेज। गिरिजाबाबुलाई पनि सहमति भयो त्यो धर्मनिरपेक्षताको पक्षमा गएको होइन। अब त त्यो बेलाको परिस्थितिले विभिन्न सहमतिमा यो 10 वर्षको द्वन्द्वलाई कसरी अन्त्य गर्ने, त्यो द्वन्द्वको अन्त्यको अन्तिम बिन्दुका रूपमा गयो त्यो धर्मनिरपेक्षता। त्यसकारण कतिपय चिज र सङ्घीयताको कुरो पनि पछि मधेस आन्दोलन भयो, त्योभन्दा अगाडि त थिएन नि। संविधानमा कुरै उठाएको थिएन, संविधान सभामा नि कुरै उठेन। धेरै पछि जब मधेस आन्दोलनले एउटा भयङ्कर स्वरूप लियो, त्यसपछि मधेस आन्दोलन रोक्नका लागि गिरिजाबाबुले एउटा सम्झौता गर्नुभयो। त्यो सम्झौतामा उहाँले एक मधेस एक प्रदेश माग्नुभयो, तर गिरिजाबाबुले मधेस प्रदेश मात्रै भनेर सम्झौता गर्नुभयो। मधेस प्रदेश भनेपछि मधेसलाई प्रदेश चाहिँ बनाउने, एक मधेस एक प्रदेश चाहिँ नबनाउने हिसाबले सम्झौता गर्नुभयो। र आज कमसेकम देश मधेस प्रदेश भए के हालत हुन्थ्यो। त्यसकारण यो सजिलो होइन।
भनेको
भोलि त्यहाँका हिजो प्रधानमन्त्री बालेन शाहले मधेसमा गएर भाषण गर्नुभएको छ, हामी सङ्घीयतालाई अझ सुदृढ र बलियो बनाउँदै लानेछौँ भनेर बोल्नुभयो।
जनकपुर।
मधेसको जनमत वागै आयो। अब त्यति सजिलो मधेसमा छैन अहिले। सङ्घीयताको विरुद्धमा जाँदाखेरि त्यहाँ सहज होइन। त्यसमा राष्ट्रिय परिस्थितिलाई सम्हाल्ने काम प्रधानमन्त्रीको हो, सम्हाल्ने हो। विखण्डन गर्ने, यहाँ ध्वंस गर्ने, यहाँ चाहिँ विवाद ल्याउने, यहाँ भोलि आन्दोलित बनाउने, आन्दोलन सिर्जना गर्ने काम प्रधानमन्त्रीबाट भयो भने अब देशको लागि दुर्भाग्य हो।
अच्छा, जगदीश्वर नरसिंह केसीजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको पुरानो दल नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र मुलुकको समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना नेता जगदीश्वर नरसिंह केसीलाई आमन्त्रण गरेका थियौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।